धान ठुलो कि धान बिनाको मन।
नमस्कार, आजको भिडियोमा हामी कुरा गर्दैछौँ नेपालका चर्चित बालगायक आशोक दर्जीको बारेमा। उनी को हुन्, कसरी चर्चामा आए, उनले सङ्गीत क्षेत्रमा के के योगदान दिए र पछिल्लो समय फेरि किन समाचारको केन्द्रमा आएका छन् भन्ने विषयमा विस्तृत जानकारी प्रस्तुत गर्नेछौँ। आशोक दर्जी नेपालको एक प्रतिभाशाली बालगायक हुन्। अत्यन्तै सामान्य र आर्थिक रूपमा कमजोर परिवारमा जन्मिएका आशोक सानै उमेरदेखि सङ्गीतप्रति रुचि राख्थे। बाल्यकालमै उनले गीत गाउन थालेका थिए। उनको मिठो स्वर र सरल स्वभावले धेरै मानिसको मन जित्यो। उनलाई देशभर चिनाउने सबैभन्दा ठुलो मोड तब आयो जब सामाजिक अभियन्ता तथा कलाकारहरूले उनको प्रतिभालाई सार्वजनिक रूपमा ल्याए। त्यसपछि उनले लोकप्रिय गीतहरूमा आफ्नो स्वर दिए र नेपाली सङ्गीत क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउन सफल भए। चर्चामा आएपछि आशोकले विभिन्न साङ्गीतिक कार्यक्रम, स्टेज सो तथा टेलिभिजन कार्यक्रममा प्रस्तुति दिन थाले। उनले नेपालका विभिन्न जिल्लामा मात्र होइन, विदेशमा रहेका नेपाली समुदायमाझ पनि आफ्नो प्रस्तुति दिएका छन्। सानै उमेरमा कमाएको लोकप्रियता आफैमा एउटा ठुलो उपलब्धि मानिन्छ। तर जीवनमा सफलता मात्र हुँदैन, चुनौती पनि आउँछ। पछिल्लो समय आशोक दर्जी फेरि एकपटक समाचारको केन्द्रमा आएका छन्। केही दिन अघि सामाजिक सञ्जालमा उनीमाथि कुटपिट भएको एउटा भिडियो तीव्र रूपमा भाइरल भयो। भिडियोमा केही युवाले उनलाई दुर्व्यवहार गरेको देखिन्छ, जसले धेरै दर्शकलाई दुखी बनाएको छ। यस घटनापछि आशोक दर्जीले आफूमाथि कुटपिट भएको, चोर भनेर अपमान गरिएको, भिडियो बनाएर सामाजिक सञ्जालमा राखिएको तथा त्यसपछि पनि धम्की दिएको भन्दै इलाका प्रहरी कार्यालय बिर्तामोडमा उजुरी दर्ता गरेका छन्। उजुरीका आधारमा प्रहरीले अनुसन्धान अघि बढाएको जनाइएको छ। यो घटनापछि सामाजिक सञ्जालमा धेरै कलाकार, शुभेच्छुक तथा सर्वसाधारणले आशोक दर्जीप्रति समर्थन जनाएका छन्। धेरैले दोषीमाथि कानुनी कारबाही गर्नुपर्ने र कलाकारमाथि हुने हिंसा तथा अपमानजनक व्यवहार अन्त्य हुनुपर्ने धारणा व्यक्त गरेका छन्। अन्त्यमा आशोक दर्जीको जीवनले एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। कठिन परिस्थितिबाट उठेर सफलता हासिल गर्न सकिन्छ, तर सफलता प्राप्त गरेपछि पनि जीवनमा चुनौतीहरू आउन सक्छन्। यस्ता चुनौतीका सामना कानुनी बाटो र संयमताका साथ गर्नु नै सही उपाय हो। यस्तै सत्य तथ्यमा आधारित समाचार तथा जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।